अब यता ममता भट्टको केसलाई लिएर धेरैजना साथीहरूसँग म कन्ट्याक्टमै छु र अप टु डेट इन्फर्मेसन तपाईँहरू समक्ष राखि नै रहेको छु म। र हिजो मात्र प्रहरीले त्यहाँको ब्लुम पार्क सिग्नल हिलमा चाहिँ सिग्नल हिल पार्कमा व्यापक सर्च गरेको कुरासम्मको अपडेट भएको थियो। त्योभन्दा यता धेरै नयाँ डेभलपमेन्ट आएको छ साथीहरू। सिरिज अफ कोर्ट हियरिङका डेटहरू बाहिर आएका छन्। सबैभन्दा महत्त्वपूर्ण सूचना त के भनेदेखि अब सेप्टेम्बरको 16 तारिकमा पहिलो हियरिङ फेरि पनि अर्को मोसनको रूपमा आएको छ, जुन चाहिँ यो प्री स्केड्युल टाइपको चाहिँ हियरिङ होइन, किनभने अक्टोबर 7 र अक्टोबर 8 तारिकको लागि ग्रान्ड जुरीको मिटिङको लागि स्केड्युल गरिएको थियो। तर त्योभन्दा अगाडि नै फेरि सम्भवतः यो डिफेन्डेन्ट पक्षबाट पनि हुनसक्छ अथवा चाहिँ सरकारी वकिलकै पक्षबाट पनि हुनसक्छ, केही नयाँ प्रुफहरू लिएर आउनको लागि यो चाहिँ नयाँ डेट अहिले तय भएको छ नयाँ मोसनको रूपमा। जसरी अस्ति 29 तारिककोमा मोसन आयो, त्यो मोसनले चाहिँ अक्टोबर 24 तारिकको डेटलाई क्यान्सल गरी माग्नलाई अनुरोध गर्यो, त्यसअनुसार त्यो क्यान्सल भयो र चाहिँ ग्रान्ड जुरीमा सर्किट कोर्टमा केस गयो तलको चाहिँ कोर्टबाट। र अहिले भने अब ग्रान्ड जुरीको 7 र 8 तारिकमा हुन लागेको प्रिलिमिनरी हियरिङको कुराहरू र त्यसको चाहिँ टर्म एन्ड रुल रेगुलेसन अरू चाहिँ सेटअप गर्नुपर्ने सबै कुराहरूको उनीहरूको स्केड्युल थियो। तर त्यो अगावै एउटा मोसन आएको हुँदाखेरि चाहिँ अब फेरि के हुन्छ भन्ने कुराको चाहिँ चौतर्फी प्रश्न यहाँ चाहिँ खडा भएको छ र यस सम्बन्धमा अलिकति हामी हेरिहालौँ। नरेश भट्ट यहाँको भर्जिनियाको नियमअनुसार फेलोनी जुन चाहिँ क्रिमिनल चार्जको सबैभन्दा कम नम्बरको 6 नम्बर क्याटेगोरीको क्रिमिनल चार्जमा त्यो चाहिँ मृत शरीर लुकाएको, डेड बडी कन्सिल्ड गरेको भन्ने आरोपमा चाहिँ उनी पक्राउ परेका थिए र त्यस पछाडि सिरिज अफ बहसहरू हुँदै गयो। उनलाई धरौटीमा छोड्न पनि माग भयो, तर धरौटी उनले पाएका छैनन् अहिलेसम्म। अब हुनसक्छ यो 16 तारिकको मोसन चाहिँ सेप्टेम्बर 16 तारिकको जुन अर्को हियरिङ मोसन छ त्यसमा चाहिँ उनलाई धरौटीमा छोडी माग्नको लागि डिफेन्डेन्टहरूले ल्याएको पनि हुनसक्छ, किनभने डिफेन्डेन्ट पक्षको उतातिरको जुन प्रतिवादी पक्षले चाहिँ सकेसम्म चाँडो, किनकि डेड बडी लुकाइएको अवस्था छ, त्यसले गर्दाखेरि छिटोभन्दा छिटो यो कोर्टको प्रोसेसलाई अगाडि बढाउन पायो भने यता प्रहरीले चाहिँ प्रमाण भेटिसकेको हुँदैन। त्यसले गर्दा चाहिँ यो केसलाई अलिकति डिसमिसलको बाटोमा अथवा चाहिँ एक किसिमको जजहरूको चाँडो निर्णयले गर्दाखेरि चाहिँ कम सजायको बाटोमा यो टुङ्गिन सक्ला भन्ने उनीहरूको चाहिँ आशय भएको कुरा कानुनसँग सम्बन्धित विज्ञहरू अहिले बताइरहेका छन्। तर यता प्रहरी र सरकारी वकिलको पक्षलाई हेर्ने हो भने उनीहरूले एभ्रिडे नयाँ प्रुफहरू प्राप्त गर्दै गरेको र झन् केस चाहिँ बलियो हुँदै गएको, उनलाई चाहिँ त्यो हत्या अभियोग लाग्न सक्ने, फेलोनी नम्बर 1 वा 2 मा पुर्याउन सकिने, आजीवन जेल कारावासको सजाय हुन सक्ने सम्भावनामा हामी प्रतिबद्ध छौँ भन्ने नै उताबाट आइरहेको छ सरकारी वकिल र प्रहरीको तर्फबाट। हिजो पनि त्यहाँको चाहिँ पार्कमा, उनको घरको 1-1.5 माइलको डिस्टेन्समा रहेको त्यो पार्कमा चाहिँ दर्जनभन्दा बढी प्रहरीहरूले छापा मारेर त्यहाँ सिलबन्दी गरेर खोज्दाखेरि केही न केही कपडाको टुक्राहरू अथवा केही न केही चिजबिजहरू चाहिँ त्यहाँ साङ्केतिक रूपमा केही सामान प्राप्त गरेको र त्यो फरेन्सिकमा गएको भनिरहेका छन्। त्यसले गर्दा त्यो मोसनमा पुग्दाखेरि चाहिँ अलिकति के हुन्छ भन्ने कुरा अहिले चाहिँ अन्योलित छ। मानिसहरूमा अन्योलता चाहिँ के छ भने जो मानिसले डेड बडी अथवा मृत शरीर लुकायो भनेर आरोप लगाइन्छ जुन ठाउँमा, जुन अदालतमा, जुन प्रहरी सरकारी वकिलहरूले तैँले चाहिँ मृत शरीर लुकाइरहेछस् है भनेर चाहिँ मुद्दा हाल्ने र मारेको कुरा चाहिँ तैँले मारिस् भनेर भन्न नसक्ने, यो चाहिँ अलिकति उल्टो कानुन भयो। त्यो मृत शरीर भने त खेलाउने गुडिया त होइन, उसले कसरी त्यो चाहिँ भेटाएर लुकायो त? त्यसकारणले तपाईँहरू पछिल्लो स्टेपको चाहिँ मात्र मुद्दा किन चलाउनुहुन्छ? त्योभन्दा अगाडि त मारिसकेको हुनु पर्यो नि त। कि चाहिँ अर्कोले थर्ड पर्सनले मार्यो र नरेशले चाहिँ मृत शरीर भेटायो अनि उसले चाहिँ खेलाउँदै लगेर काहीँ लुकायो भन्नु पर्यो। भन्दाखेरि यो चाहिँ बच्चाको खेल जस्तो भयो भन्ने चाहिँ मानिसहरूको चाहिँ एउटा जिज्ञासा भनौँ, नबुझेको कुरा भनौँ अथवा चाहिँ प्रश्न भनौँ, आक्रोश भनौँ, जे भने पनि यो चाहिँ चारैतिरबाट आइरहेको छ। अझ नेपालतिर संसारका अन्य देशमा हुनुभएका दाजुभाइ दिदीबहिनीले त हाम्रो देशमा भए यस्तो जाबो हामी तुरुन्तै ठिक लगाइसक्थ्यौँ, त्यो मान्छेलाई कोर्रा हान्यो भने पनि भइहाल्छ भन्ने पनि भन्नुहुन्छ उहाँहरूले, होइन? तर झट्ट हेर्दा त हो, जो मान्छेले डेड बडी लुकाउँछ भन्ने कुरा भनिन्छ भने उसैले मारेको होला भनेर किन नभन्ने त? अनि अर्को थरी साथीहरूको चाहिँ मानिसहरूको भनाइ के छ आशंका भने अहिलेसम्म त्यो ब्लडको चाहिँ डिएनए रिपोर्ट किन आएन, अब त आउनु पर्यो नि त बाबा, यत्रो टेक्नोलोजी भएको देशमा यत्रो ठाउँमा भन्ने पनि अर्को चाहिँ छ। हुनसक्छ अब 16 तारिकको चाहिँ कोर्ट हियरिङमा सम्भवतः यो केस चाहिँ म्याच्योर्ड इनफ भएर अब त्यो चाहिँ हत्या अभियोग सहितको प्रमोटेड केस यतातिर चाहिँ सरकारी वकिलले लिएर जाने सम्भावना पनि हुन सक्ला, अथवा चाहिँ ग्रान्ड जुरीको अब अक्टोबरको डेटमा त ग्रान्ड जुरी आइ नै हाल्छ अक्टोबरको 7मा, त्यसको प्रोसेस अनुसारै त्यहाँ चाहिँ यो पूर्ण रूपले यो केस चाहिँ प्रमोटेड भएर यो चाहिँ हत्या अभियोगसम्ममा पुगेर थप प्रमाणहरू पनि सबै म्याच्योर्ड भएर डिएनएको रिपोर्टसहित यो चाहिँ जान सक्छ भन्ने तरिकाको भनिरहेका छन्। अनि अर्कोतिर पब्लिककोतिर हेर्ने हो भने चाहिँ पब्लिकहरू चाहिँ आज पनि त्यहाँ ग्यादरिङ थियो। आज 31 तारिक एभ्रिडे ग्यादरिङ छ, पब्लिकको प्रेसर छ, प्रहरी कार्यालयको अगाडि हुँदी, पार्क हुँदी, सभा हल हुँदी, स्थानीय मनासस पार्कका त्यहाँको काउन्टीहरूको मिटिङहरूमा, सरकारी अफिसियलहरूका मिटिङहरू, स्थानीय प्रोसेस प्रोसिजियरहरू, काउन्टीका हरेक सभा हलहरू, लाइब्रेरी हलहरू, हरेक ठाउँमा पब्लिकले जाँदै दबाब दिँदै भोइस रेज गर्ने काम गरिरहेका छन् र यहाँको लोकल मिडियाहरूले व्यापक रूपले कभरेज पनि दिइरहेका छन्। लोकल मिडियाहरूले चाहिँ जस्टिस फर ममता भन्ने किसिमका चाहिँ नाराबाजी अथवा चाहिँ प्रेसर समूहहरू त्यो भोइसलाई चाहिँ एकदमै राम्ररी कभर गरिरहेको पनि अवस्था चाहिँ देखिन्छ अहिले। र हेरौँ अब यो न्यू डेभलपमेन्ट हो, यो जुन मोसन अब यो ग्रान्ड जुरी बनेपछि के होला, कसरी जाला भन्ने कुरा थियो, त्यसमा अलिकति खाका थोरै आएको छ। अरू डिटेलको व्याख्या हामी तपाईँहरूलाई फेरि लिएर आउँला र अब प्रतीक्षा गरौँ यो सेप्टेम्बर 16 तारिकको जुन चाहिँ एउटा मोसन राखेको छ, पेशी छ, त्यसमा के हुन्छ त्यतातिर हामी हेर्दै जाउँ।
यो केस अत्यन्तै जटिल मोडमा पुगेको छ कि अब साथीहरूले प्रश्न गर्नुहुन्छ होइन, चासो राख्नुहुन्छ, दुई चार कोर्रा लगायो भने त भनिहाल्छ नि पनि भन्नुहुन्छ होइन। अब अमेरिकाको कानुनको परिपालना गर्ने गराउने प्रक्रियामा चाहिँ प्रहरीको, न्यायालयको अनि नागरिक अधिकारको हरेक कुराको सीमारेखाहरूलाई चाहिँ एकदम विशिष्ट तरिकाले त्यसलाई चाहिँ भनौँ न व्यवहारबाटै प्रयोग गरेर लगिँदो रहेछ कि। अब यहाँको विभिन्न लेयरबाट अनुसन्धान प्रक्रिया हुने भएकोले गर्दाखेरि चाहिँ अपराधीलाई च्याप्प समाएर अपराधी भन्नाले शङ्कास्पद मानिसलाई नै पिटेको पिटै तै होस् अपराधी भन्ने बनाउने भन्ने तरिकाको चाहिँ नेपाल जस्तो यहाँ अलिकति हुँदो रहेछ अमेरिकामा। तर पनि यहाँको प्रशासनलाई, प्रहरीलाई र सरकारी वकिललाई कन्फिडेन्स लेभल उनीहरूको हेर्ने हो भने चाहिँ केरकारको प्रक्रिया अलिकति सफ्ट भए पनि कन्फिडेन्स लेभल हेर्ने हो भने नेपालको प्रशासन, नेपालको सरकारी वकिललाई भन्दा यहाँकोलाई चाहिँ धेरै कन्फिडेन्स हुँदो रहेछ। किनभने ढिलो चाँडो हामी प्रमाण भेटाउँछौँ र अपराधीलाई कारबाहीको दायरामा ल्याउँछौँ भन्ने कुरा प्रशासन, सरकारी वकिल सबैलाई चाहिँ धेरै विश्वास हुँदो रहेछ, आत्मबल हुँदो रहेछ र अत्यन्त स्वतन्त्र रूपबाट उनीहरूले अनुसन्धान गरिरहेका हुने रहेछन्। तर नेपालको प्रशासनलाई, नेपालको प्रहरीलाई र नेपालको सरकारी वकिललाई चाहिँ के थाहा हुँदैन भने भोलि कुन प्रधानमन्त्रीको, कुन मन्त्रीको अथवा कुन व्यापारीको, कुन धनी सम्पन्नको अथवा कुन दलालको फोन आउँछ अथवा चाहिँ केही पैसा बिटो कहाँ के आइपुग्छ अनि त्यो केसले कुन मोड लिन्छ उनीहरूलाई पनि थाहा हुँदैन। उनीहरूलाई कन्फिडेन्स लेभल चाहिँ अत्यन्तै कमजोर हुन्छ। केही सुरु चाहिँ गरेका हुन्छन् होइन, तगडा पनि छन्, अपराधी निकाल्न सक्ने क्षमतामा पनि छन् नेपालको प्रशासनहरू, प्रशासन संयन्त्रहरू। तर मेरो दृष्टिकोणमा यहाँको चाहिँ ब्युरोक्रेटिक लेभल अथवा यहाँको चाहिँ पुलिस प्रशासन, न्यायालयको प्रशासन, प्रक्रिया पद्धति, यिनीहरूलाई चाहिँ आफ्नो सिस्टममा अत्यन्तै ठुलो कन्फिडेन्स छ, दोषीलाई जसरी पनि कारवाही गर्छु भन्ने। र नेपालको चाहिँ यो जसले कारबाही गराउनु पर्ने हो त्यो पक्षले आफैलाई आफै पनि विश्वास गर्न सकिरहेको हुँदैन। अननोनमा एउटा चाहिँ भनौँ न ब्ल्याङ्क अँध्यारोमा झटारो हानेर हिँड्नुपर्ने अवस्था चाहिँ हुन्छ। किनभने कताबाट नेताले कसलाई के गर्नु भन्नुहुन्छ त्यो अनुसारले गर्नुपर्छ आखिरी भनेपछि कि त सोधेरै गर्ने, होइन भनेदेखि केही न केही त्यो केसको फाइनल फैसला हुन्जेलसम्ममा त यता न उता परिणत भइहाल्छ। अब जहाँसम्म लास नभेटेसम्म अपराधी भन्न नपाउने रहेछ नि अमेरिकामा भन्नुभएको छ होइन, त्यस्तो चाहिँ होइन। लास नभेटेका केसहरूमा पनि यहाँ कतिपय ठाउँमा मृत्युदण्डका फैसला पनि भइसकेका छन् भने कतिपयमा चाहिँ आजीवन जेल सजायका पनि फैसला भएका छन् होइन। यो प्र्याक्टिस चाहिँ विभिन्न नै छ अमेरिकामा। जस्तो क्यालिफोर्नियाको क्रिस्टिन भन्नेको केसमा चाहिँ 96मा हराएको मान्छेलाई 2022 सालमा आएर एकजना अपराधी पत्ता लागेर उसलाई चाहिँ आजीवन जेल सजाय भएको छ होइन। त्यो लास कहिल्यै पनि भेटिएन। त्यस्तै अरू पनि धेरै स्टेटमा लास नभेटिएका छन् तर अपराधी भेटिएका छन् र अपराधीलाई कारवाही गरेका छन्। यो ममताको केसमा पनि एकजना दुईजनाले लुकाउने प्रयास गरिरहेको छ र गरेको हो, तर अरू साराले चाहिँ प्रमाण निकाल्नेको काम गरिरहेछन् के प्रहरी प्रशासन, सरकारी वकिलहरू अनि विभिन्न सामाजिक सङ्घ संस्थाहरू, न्यायपालिका क्षेत्रका मानिसहरू अनि जनप्रतिनिधिहरू, यी सारा सबैले चाहिँ कस्तो भनेदेखि प्रमाण खोज्ने र दोषीलाई कारवाही दिलाउने तर्फको काम चाहिँ गरिरहेका छन्। त्यसो हुँदाखेरि यत्रा धेरैले खोज्दाखेरि त केही निकाल्लान् नि त होइन। स्वतन्त्र अभियन्ताहरू पनि व्यापकै लागिरहेका छन्। त्यसले गर्दा एकजना दुईजनाले लुकाएर कहिलेसम्म लुक्ला छिप्ला त सबै कुराहरू होइन भन्ने जस्तो चाहिँ अवस्था चाहिँ हो।